नमस्कार। आज हामी साउन महिना अनि साउने सङ्क्रान्तिको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
यसका सांस्कृतिक, धार्मिक, सामाजिक पक्षहरू धेरै छन् नि, होइन?
हो, तिनकै आधारमा यसको महत्व बुझ्ने कोसिस गरौँला। साउन नेपालमा साँच्चै विशेष छ।
एकदमै। प्रकृति, आस्था, परम्परा सब जोडिएको।
हो, सुन्दर सङ्गम छ।
ल, सुरु गरौँ है त। साउन 1 गते, साउने सङ्क्रान्ति। किराँत समुदायमा एउटा पर्व हुन्छ रे, सिसेक्पा तङनाम।
हो, सिसेक्पा तङनाम। यो कर्णबहादुर पालुङवाको लेखमा पनि उल्लेख छ। खासमा यो नयाँ पाकेको फलफूल, पहिले त मकै पाक्थ्यो होला, होइन?
असार साउनमा मकै, चैते धान।
हो, त्यही नयाँ अन्न पहिले आफ्नो इष्टदेवलाई, प्रकृतिलाई चढाउने अनि मात्र खाने चलन।
ए, प्रकृतिप्रतिको सम्मान जस्तो भयो। यो त कति राम्रो परम्परा।
हो नि, कृतज्ञता देखाउने तरिका। अनि यो त ज्योतिषीय हिसाबले पनि महत्त्वपूर्ण दिन।
हो र? कसरी?
यो दिन सूर्य कर्कट राशिमा प्रवेश गर्छन्। यसलाई कर्कट सङ्क्रान्ति भन्छन्।
सुनेको।
अनि यही दिनबाट दक्षिणायन पनि सुरु हुन्छ, मतलब सूर्य दक्षिणतिर लाग्ने।
ए, त्यही भएर दिन छोटा र रात लामा हुन थाल्छन्।
हो, ठ्याक्कै। कर्कट र मकर सङ्क्रान्तिलाई धर्मशास्त्रले पनि विशेष मान्छ।
अर्को एउटा चलन पनि छ नि, साउने सङ्क्रान्तिमा लुतो फाल्ने। मैले मेदिनी प्रसाद पौडेलको लेखमा पढेको थिएँ।
छ, गाउँघरतिर बढी चल्छ यो।
यो लुतो भनेको शाब्दिक अर्थ त छालाको रोग, चिलाउने खटिरा जस्तो भयो। फाल्ने चाहिँ कसरी?
हो, सांकेतिक रूपमा चाहिँ शरीरबाट, समाजबाट नराम्रा कुरा, रोग व्याधि हटाउने भन्ने हो। कुरिलो, काग भलायो जस्ता जडीबुटी बालेर अङ्गुल्टो बनाउँछन्।
ए, अनि?
अनि त्यो अङ्गुल्टो चारै दिशामा फाल्ने, नाङ्लो ठटाउने, शङ्ख फुक्ने यस्तो चलन छ।
यो त रमाइलो पनि सुनिन्छ।
रमाइलो मात्र होइन, यो त कृषि काम सकिएपछिको आराम पनि हो। हिलो मैलो पखाल्ने, परिवारसँग बस्ने।
हो नि, त्यो मानो खाई मुरी उब्जाउने समयको थकान मेट्ने अवसर।
बिल्कुल, मिठो खाने, आराम गर्ने।
कस्तो सामाजिक पक्ष पनि जोडिएको है। अब अलिकति धर्मतिर जाउँ न। साउन महिनालाई मासोत्तम मास भनिन्छ रे।
हो, शास्त्रहरूमा मासोत्तम मास, अर्थात् महिनाहरूमा उत्तम महिना भनिएको छ।
किन होला?
यो महिनाको पूर्णिमामा चन्द्रमा श्रवण नक्षत्रको नजिक पर्छन्, त्यसैले श्रावण महिना भनिएको।
ए, नक्षत्रको नामबाट।
हो, अनि यो चतुर्मासको पनि महत्त्वपूर्ण समय हो नि।
चतुर्मास, त्यो 4 महिनाको अवधि होइन? हरिशयनी एकादशीबाट सुरु हुने।
हो, साउन, भदौ, असोज, कार्तिक। देवताहरू शयन गर्ने अनि मानिसहरूले चाहिँ विशेष जप, तप, व्रत गर्ने समय।
त्यही भएर होला है यो बेला सात्विक भोजन, मतलब माछा मासु नखाने चलन बढी छ।
हो, एउटा त त्यो आध्यात्मिक कारण भयो, सात्विक भोजनले मन शान्त हुन्छ भन्ने। अर्को चाहिँ अब यो बर्खाको समय, पाचन शक्ति अलि कमजोर हुन्छ।
त्यो त हो।
त्यसैले चिल्लो, पिरो, मसलेदार माछा मासु जस्ता पचाउन गाह्रो हुने कुरा नखाँदा स्वास्थ्यलाई राम्रो।
कति वैज्ञानिक पनि रहेछ। अनि साउन र शिवजीको सम्बन्ध त एकदमै गहिरो छ नि है, सोमबारको व्रत।
हो, साउन महिना शिवजीले धेरै प्रिय मानिन्छ। विशेष गरी सोमबार शिवजीको पूजा, आराधना, व्रत बस्ने चलन व्यापक छ।
महिलाहरूले हरियो रातो पहिरन, चुरा पोतेमा सजिएर व्रत बस्नुहुन्छ।
अविवाहितहरूले राम्रो पति पाऊँ भनेर, विवाहितहरूले चाहिँ श्रीमानको दीर्घायु, परिवारको सुखको लागि।
यसले अरू फाइदा पनि हुन्छ भन्छन् नि, विद्या, व्यापारमा।
हो, आस्थाको कुरा हो, मनमा शान्ति र सकारात्मक ऊर्जा मिल्छ भन्ने विश्वास छ।
अनि बोलबम नि, साउनमा बोलबम यात्रा खुब चल्छ, त्यो के हो खासमा?
बोलबम भनेको बोलबम अर्थात् शिवको नाम या मन्त्र जप, शिवको जय जयकार।
ए, नाम जप्नु।
हो, अनि काँवरियाहरूले काँधमा काँवरमा पवित्र जल बोकेर खाली खुट्टा हिँडेर शिवालय जान्छन् नि।
देख्या छु। त्यो जल चढाउनुको चाहिँ केही खास कारण छ?
यसको मुख्य कथा त त्यही समुद्र मन्थनको हो, जब हलाहल विष निस्कियो, कसैले पिउन सकेन।
अनि?
शिवजीले पिउनुभयो। हो, सृष्टि बचाउन त्यो विषले उहाँको कण्ठमा जलन भयो रे, अनि देवताहरूले जल चढाएर शान्त पारेको भन्ने छ।
ए, त्यही भएर जल चढाउने परम्परा बसेको।
हो, त्यही घटनाको सम्झना र शिवप्रतिको भक्ति देखाउने तरिका हो बोलबम। यसले तपस्या र सात्विक जीवनलाई पनि जोड दिन्छ।
कति गहिरो अर्थ रहेछ।
अब अलिकति रङहरूको कुरा गरौँ न। साउनमा हरियाली त छँदैछ, महिलाहरूको पहिरन पनि रङ्गीन हुन्छ।
एकदमै। हरियो, रातो, पहेँलो रङको खुब प्रयोग हुन्छ। हरियोलाई प्रेम, प्रकृतिसँग जोडिन्छ।
रातो सौभाग्य, पहेँलो पवित्रता।
हो, यस्तै मान्यता छ। अनि मेहन्दी लगाउने चलन पनि छ। त्यो सौन्दर्य मात्र होइन, त्यसको औषधीय गुण पनि छ, शीतलता दिन्छ।
छालाको लागि राम्रो भन्छन्। अनि खानपानमा सात्विक भोजनको कुरा त भयो, खीर खाने चलन पनि छ नि है?
छ नि। बर्खामा पाचन प्रणालीलाई आराम दिन सादा सुपाच्य खानेकुरा राम्रो। खीर त्यस्तै हो, उपवासले पनि त शरीरलाई आराम दिन्छ।
हो त। अन्त्यमा शिवजीको स्वरूपको पनि त अर्थ छ होला नि? जटा, चन्द्रमा, डमरू, त्रिशूल।
छ, छ। हरेक कुराको सांकेतिक अर्थ छ। जस्तै जटा वायुमण्डल, चन्द्रमा मनको प्रतीक, डमरूबाट निस्कने ध्वनि सृष्टिको पहिलो नाद।
अनि त्रिशूलले सृष्टि, स्थिति, संहार।
हो, बाघको छालाले हिंसामाथिको विजय, तेस्रो आँखाले दिव्य दृष्टि, सर्पले वातावरणको शुद्धता। हरेकको गहिरो अर्थ छ।
वाओ, साउन महिना त साँच्चै कति धेरै कुराको सङ्गम रहेछ। प्रकृति, धर्म, संस्कृति, ज्योतिष, स्वास्थ्य।
हो, समग्रमा भन्दा यो आस्था, अभ्यास, प्रकृति चक्र र हाम्रो जीवनशैली जोडिएको एउटा अनुपम समय हो।
अब सोच्नुपर्ने कुरा चाहिँ के होला भने अहिलेको यो भागदौडको जिन्दगीमा होइन, यस्तो बदलिँदो परिवेशमा यी परम्पराहरूलाई हामीले कसरी जीवन्त राख्ने?
त्यो महत्त्वपूर्ण प्रश्न हो।
अथवा प्रकृति र संस्कृतिको यो जुन सम्बन्ध छ नि, यसलाई आफ्नो जीवनमा अझ अर्थपूर्ण बनाउन के गर्न सकिएला? यो प्रश्न सायद हामी सबैले सोच्न सक्छौँ।